यसैबीच महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले ज्येष्ठ नागरिकको समस्या समाधान गर्न आपसी समन्वय र सहकार्य आवश्यक रहेको बताएकी छन्। पाँचौं राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा आज शुभकामना व्यक्त गर्दै उनले ज्येष्ठ नागरिकका समस्या समाधान गर्न तिनै तहका सरकार, नागरिक समाज, परिवार लगायत सरोकार भएका सबैको हातेमालो र सहयोगको आवश्यकता औँल्याएकी छन्। मन्त्री श्रेष्ठका अनुसार जीवनको ऊर्जाशील समयमा आफ्नो क्षेत्रमा विज्ञता, सिप, दक्षता र अनुभव हासिल गरेका ज्येष्ठ नागरिकका विषयमा रहेका समस्या समाधानमा सम्बद्ध सबैको चासो र चिन्ता हुन जरुरी छ। आपसी सहकार्य र समन्वयबाट समस्या समाधान गर्न सकिने उनले बताइन्। सन्देशमा वृद्धावस्था व्यवस्थापनको लागि वृद्ध स्याहार सुसार सम्बन्धी प्रशिक्षण कार्यक्रम सञ्चालन गरिने, ज्येष्ठ नागरिकका विषयमा समन्वय कायम गर्न निरन्तर अन्तर निकाय समन्वय गर्ने कार्य भइरहेको उनले बताएकी छन्। देशभर सञ्चालन भएका ज्येष्ठ नागरिक सम्बन्धी सेवा केन्द्र, हेरचाह केन्द्र, दिवा सेवा केन्द्र, मिलन केन्द्र, आश्रम, वृद्धाश्रम तथा ज्येष्ठ नागरिक सम्बन्धी काम गर्ने सङ्घ संस्थाको अनुगमन गरी सुझाव सङ्कलनको काम पनि मन्त्रालयले गरिरहेको छ।